हस्ताक्षर अभियान आज हामीले सुरु गरेका छौँ। म यहाँ वरिपरि रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो यो हस्ताक्षर अभियान अन्तर्गत तपाईँहरू यहाँ उपस्थित भएर हस्ताक्षर गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
माथि इजरायलले जुन खालको नरसंहार गरिरहेको छ त्यसको विरुद्धमा संयुक्त राष्ट्रसङ्घको आवाज देशभरि र विश्वभरिकै न्यायप्रेमी जनसमुदायहरूलाई आवाजहरू बुलन्द गर्न अपिल गर्दै आज हामी पोखराको पृथ्वी चोकबाट नरसंहार अमेरिकी साम्राज्यवादीहरूको आर्थिक, प्राविधिक र सैनिक सहयोगमा इजरायलले जुन खालको नरसंहार गरिरहेको छ त्यसको विरुद्धमा संसारभरिका न्यायप्रेमी जनताहरू एक भएर संयुक्त राष्ट्रसङ्घका महासचिवलाई आह्वान गर्दै यी कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। यस कार्यक्रममा हामी कास्की स्थित छवटा राजनीतिक पार्टीका विशेष गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेपाल समाजवादी पार्टी नयाँ शक्ति, राष्ट्रिय जनमोर्चा र नेकपा कास्की, हामी छ राजनीतिक पार्टी र विशेष गरी अधिकारकर्मी, मानवाधिकारवादीहरू, पत्रकारहरू, युवा मित्रहरू, त्यसै गरी चाहिँ पत्रकार साथीहरू र यहाँ सम्पूर्ण पेसागत सङ्घ संस्थाका मित्रहरू लगायत सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, पोखरेली जनसमुदायहरूले एकताबद्ध गर्दै हामी यो अभियान सुरु गरिरहेका छौँ। यो अभियान आज सुरुवात मात्रै हो। यो हामी पोखराका प्रत्येक चोक चोकमा, गल्ली गल्लीमा यो अभियान सुरु गर्दै यही 7 गते बिहान 8 बजीबाट 11 बजेसम्म विद्यार्थीहरूको नेतृत्वमा पृथ्वीनारायण क्याम्पसको गेटमा हामी सुरु गर्दैछौँ।
सामग्री उपलब्ध गराएको छ र प्यालेस्टाइनी एउटा निर्दोष जनतामाथि प्रहार गरिरहेको छ। यो प्रहार निन्दनीय छ, भर्त्सनायोग्य छ र जति निन्दा गरे पनि नपुग्ने खालको छ। त्यो मान्छेहरूको अहिले देख्छौँ हामी, गत वर्ष सुरु भयो, हमासले आक्रमण गर्यो भनिने होमा किन आक्रमण गर्यो हमासले? त्यहाँ पनि त कारण छ। इतिहासदेखि अब दमन गर्दै आएको इजरायलले उसका मान्छे लगेर बन्दी बनाएकै थियो, सैकडौँ मान्छे। त्यो अभियान चलायो एकपटक, त्यसपछि दमन गरेको गरेछ निरन्तर। हजारौँ मान्छे, 50,000 भन्दा माथि मान्छे अहिले भर्खर एक वर्षभित्रमा मारिएका छन्। मलाई लाग्छ तथ्याङ्क बाहिर आएको छ। के भनिन्छ भनेदेखि 70% मान्छेहरू महिला, बालबालिका, वृद्ध, अशक्त, असहायहरू 70% मान्छेहरू मारिएका छन्। त्यो बाँकी अरू जनता मारिएका छन्। यस कारणले यस्तो दमनको विरुद्ध आवाज उठाउनु हामी मानवाधिकारवादी संस्थाहरूको, व्यक्तिहरूको, पार्टीहरूको कर्तव्य हो र यो उठाउनै पर्छ। र बाध्यतावश अब यो ल्याउनलाई इजरायलमाथि कारवाही थोपर्न, कारवाही गर्न बाध्य बनाउनुपर्छ हामीले। त्यही कारणले त्यही अभियानमा यो हस्ताक्षर अभियान चलाइएको हो होला।
उपस्थित जनसमुदायहरू हस्ताक्षर अभियानमा सहभागी भई मार्छ त्यसको चाहिँ एकबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यति गर्दै म आफ्नो मन्तव्य राखिदिनु हुन नेसपा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका केन्द्रीय सचिवालय सदस्य टिकाराम पौडेलजीलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी पोखराको त्यो लखन चोकमा सात राजनीतिक दलहरू र नागरिक समाज मिलेर यो एउटा अभियान छेडिरहेका छौँ। अहिले विश्व साम्राज्यवाद कागजी बाघ बनेर नरसंहारमा उत्रिरहेको चाहिँ छ। त्यसको ज्वलन्त उदाहरण फिलिस्तिनी जनतामाथि इजरायली बर्बरतापूर्ण जो आक्रमण चाहिँ छ, यसलाई जति विरोध गरे पनि त्यो विरोध पुग्दैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने अहिले साम्राज्यवादका विरुद्धमा सबै शोषित, पीडित, उत्पीडित आम नागरिकहरू, विश्व समुदायहरू एकताबद्ध भएर साम्राज्यवादको विरुद्धमा एकताबद्ध हुन जरुरी चाहिँ छ।
भिडियो खिचिदिन्छु है सुरुमा। फोटो खिचिदिन्छु। ल हान्नुहोस्, खिचिदिन्छु। ल है।
देशका कुरा छोडेर विदेशका कुरा यिनीहरू किन गरिरहेका छन् भन्ने लाग्न पनि सक्छ, तर मानवीयता भनेको विश्वभरिको एउटै हो। हामीमाथि अमानवीय अत्याचार भयो भने अरू विश्वले बोल्नु पर्दछ। विश्वमाथि भएका अन्यायपूर्ण कुराहरूमाथि हामी बोल्नुपर्छ र विगतदेखि हामी बोल्दै आएका छौँ। इजरायलले प्यालेस्टाइनमाथि जुन खालको अमानवीय नृशंस हत्या गरेको छ, हस्पिटलहरूमाथि आक्रमण गरेको छ, विद्यालयमा आक्रमण गरेर बालबालिकाहरूको हत्या भएको छ, सुत्केरी भइरहेका हस्पिटलका महिलाहरू त्यो बमबारबाट छटपटाइरहेका छन्। यसरी अन्तर्राष्ट्रिय युद्धको पनि नियम हुन्छ, जुन नियममा हतियारधारीमाथि हतियारधारी मात्रै लड्दछन्, तर आवास क्षेत्रमा समेत बमबार्ड गरिएको छ, हत्या गरिएको छ। यसरी पचासौँ हजार मान्छेहरू अहिले यो वर्षमा मात्रै, यो पटकमा मात्रै हत्या गरिएको छ। यो कत्लेआम हुने गरी गरिएको हत्या हामी ठुलो ठुलो हेरेर बसिरहन सक्दैनौँ। विगतमा पनि हामीले यस्ता मानवताका लागि आवाज उठाएर सडक सङ्घर्ष गरेका थियौँ। पाकिस्तानमा जुल्फिकार अली भुट्टोमाथि भएको फाँसीको विरुद्धमा यहाँ 36 सालमा विद्यार्थी आन्दोलन उठेर देशमै ठुलो आन्दोलन भएको थियो। त्यस्तै गरिकन अरू पनि ठाउँहरूका आन्दोलनको अन्याय अत्याचारको विरुद्धमा हामी बोल्दै आएका छौँ र नेपाल उसलाई गिरफ्तार गरेर वास्तवमा त्यो कारवाही गर्नै पर्छ र त्यो युद्ध रोक्नै पर्छ र त्यहाँको मानवाधिकार कायम गर्नै पर्छ। त्यो कुराको लागि चाहिँ तपाईँ हामी सबैले, चाहे हामी जुनसुकै राजनीति आशा राखौँ वा नराखौँ, हामी व्यवसायी हौँ, व्यापारी हौँ, बुद्धिजीवी हौँ, किसान हौँ, मजदुर हौँ, जेसुकै हौँ, तर हामी एउटा मानव भएको हुनाले मानवताको लागि हामीले हस्ताक्षर गरौँ र हामीले साथ दिउँ। यही कुरा सबैहरूसँग अपिल गर्दै त्यो अभियानको अगुवाई त हामीले गऱ्यौँ, तर त्यो हस्ताक्षर तपाईँ हामी सबैले गर्ने हो। हामी सबै विचारधारा राख्ने, कुनै राजनीति आस्था पनि नराख्ने सबैले पनि यो हस्ताक्षर गर्ने हो। चाहे हामी जुनसुकै धर्ममा आस्था राखौँ, जुनसुकै विचारमा आस्था राखौँ, हामी सबैको हस्ताक्षरको मानवताको लागि हो। हामी सबै कुराभन्दा माथि उठेर मानवताको लागि हामी चाहिँ माथि उठेर यो अभियानमा हामी लामबद्ध हौँ। यही कुरा यहाँसित अपिल गर्दै हाम्रो फेरि पनि यो अभियान बगर चोकमा, पालिके चोकमा र अरू विभिन्न चोकमा पनि पश्चिम पृथ्वीनारायण क्याम्पसको गेट अगाडि सात गोपे छ। यसरी विभिन्न दिनमा विभिन्न चोकहरूमा पनि हामीले हस्ताक्षर अभियानको लागि स्टलहरू राखेर हस्ताक्षर सङ्कलन गर्दैछौँ। यो अभियानलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि जुन साथीहरू छ दलका नेता तथा कार्यकर्ता साथीहरू खट्नु भएको छ, सबै कमरेडहरूलाई, साथीहरूलाई धेरै धेरै धन्यवाद दिएर।
माथि इजरायलले जुन खालको नरसंहार गरिरहेको छ त्यसको विरुद्धमा संयुक्त राष्ट्रसङ्घको आवाज देशभरि र विश्वभरिकै न्यायप्रेमी जनसमुदायहरूलाई आवाजहरू बुलन्द गर्न अपिल गर्दै आज हामी पोखराको पृथ्वी चोकबाट नरसंहार अमेरिकी साम्राज्यवादीहरूको आर्थिक, प्राविधिक र सैनिक सहयोगमा इजरायलले जुन खालको नरसंहार गरिरहेको छ त्यसको विरुद्धमा संसारभरिका न्यायप्रेमी जनताहरू एक भएर संयुक्त राष्ट्रसङ्घका महासचिवलाई आह्वान गर्दै यी कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। यस कार्यक्रममा हामी कास्की स्थित 6वटा राजनीतिक पार्टीका विशेष गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेपाल समाजवादी पार्टी नयाँ शक्ति, राष्ट्रिय जनमोर्चा र नेकपा कास्की, हामी 6 राजनीतिक पार्टी र विशेष गरी अधिकारकर्मी, मानवाधिकारवादीहरू, पत्रकारहरू, युवा मित्रहरू, त्यसै गरी चाहिँ पत्रकार साथीहरू र यहाँ सम्पूर्ण पेसागत सङ्घ संस्थाका मित्रहरू लगायत सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, पोखरेली जनसमुदायहरूले एकताबद्ध गर्दै हामी यो अभियान सुरु गरिरहेका छौँ। यो अभियान आज सुरुवात मात्रै हो। यो हामी पोखराका प्रत्येक चोक चोकमा, गल्ली गल्लीमा यो अभियान सुरु गर्दै यही 7 गते बिहान 8 बजीबाट 11 बजेसम्म विद्यार्थीहरूको नेतृत्वमा पृथ्वीनारायण क्याम्पसको गेटमा हामी सुरु गर्दैछौँ।
मानवाधिकारवादी चिन्तन भएका मान्छेहरू, पार्टीहरूले यसको घोर भर्त्सना गर्नुपर्ने, निन्दा गर्नुपर्ने त्यो अधिकार पनि हो र गर्नु कर्तव्य पनि हो। यसैले हामी यहाँ जम्मा भएका छौँ। लाग्छ मलाई हाम्रो 6 पार्टी यहाँ उपस्थित छ, आयोजक बनेर आएको छ। यसले काठमाडौँदेखि लिएर पोखरा विभिन्न ठाउँमा यो अभियान चलाउँदै जान्छ। यी सिग्नेचरहरू लगेर युएनमा बुझाउने, युएनले कम्तीमा पनि इजरायली तानाशाही सरकारलाई कारवाही गर्न बाध्य होस् भन्ने उद्देश्यले यो अभियान चलाएको हो भन्ने कुरा मैले विश्वास गरेको छु। मलाई लाग्छ अनि पूर्ववक्ता मित्रहरूले भने जस्तै इजरायलले अहिले हस्पिटलमा प्रहार गरेको छ, स्कुल कलेजमा, घर घरमा, गैर सैनिक क्षेत्रमा यदि विवश हत्या गरेको छ। हामी भिडियो देख्छौँ, मान्छेहरूको चिच्यावट छ, अङ्गभङ्ग भयो।
एउटा मानवता विरुद्धको अभियान हो यो। जसरी मानव अधिकारमाथि हनन भइरहेको छ, जसरी अमेरिकी साम्राज्यवादले त्यस्ता खाले राष्ट्रहरूलाई ध्वस्त बनाउने एउटा हमासको नाममा जुन अतिक्रमण अथवा दमन गरिरहेको छ, प्यालेस्टाइनमाथि, प्यालेस्टाइनी जनतामाथिको मुक्तिगामी एउटा आन्दोलनको एकबद्धता हो यो। त्यसकारण यस कार्यक्रममा आएर आफ्नो एक एकबद्धता स्वरूप हस्ताक्षर अभियानमा सहभागी हुन पनि म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्न चाहन्छु।
लगायतका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ देखिरहेको छु।
पृथ्वी चौकवासी जनसमुदायहरू।
आज हामी आहत भएका छौँ कि इजरायली यहुदीवाद जुन जातीय प्यालेस्टाइनलाई चाहिँ जातीय जेनोसाइड भन्छ, जातीय रूपमै सखा पार्ने किसिमको जुन अत्याचार गरेको छ, यो 21औं शताब्दीमा मानवताको विरुद्धमा भएको सबभन्दा जघन्य अपराध हो। र यसमा संयुक्त राष्ट्रसङ्घले पनि सशक्त कदम उठाएर इजरायललाई मात्र होइन, इजरायललाई आफ्नो काँधमा बोक्ने अमेरिकी साम्राज्यवादको विरुद्धमा संयुक्त राष्ट्रसङ्घले सशक्त रूपमा कदम उठाउन नसक्नु एउटा खेदजनक कुरा हो। हामी अपिल गर्न चाहन्छौँ, इजरायललाई हतियार दिने सम्पूर्ण शक्तिहरूको विरुद्ध संयुक्त राष्ट्रसङ्घमा खेद प्रस्ताव पास गर्नुपर्छ र संयुक्त राष्ट्रसङ्घले तिनीहरूमाथि, तिनीहरूको सदस्यतामाथि विचार गरिनुपर्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ।